हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। आज चाहिँ कस्तो खालको भिडियो बनाउँछु भने मेरो हिजो अस्तितिरको भिडियोहरूमा तपाईँहरूले के कमेन्ट गर्नुभएको रहेछ भने कतिपय साथीहरूले क्या भिडियो लामो बनाउन चाहिँ कसैले तपाईँबाट सिकोस् भनेर भन्नुभएको रहेछ। अनि कतिपयले चाहिँ जे कुरा हो त्यही फ्याक्ट कुरा गर्न भन्ने कुराहरू पनि गर्नुभएको रहेछ। म यो भिडियोमा चाहिँ तपाईँहरूले के भन्छु भने यदि तपाईँहरू रोमानियामा आउने, रोमानियामा आउनको लागि केही कुराहरू रोमानियाको बारेमा बुझ्न चाहनुहुन्छ भने होइन, तपाईँहरूले जम्मा मैले 7 मिनट, 8 मिनट, 9 मिनट, धेरैको 10 मिनटको भिडियो हुन्छ होइन। त्यति 8-9 मिनटको भिडियो पनि तपाईँहरूले धैर्य गरेर हेर्न सक्नुहुन्न भने भोलिको दिनमा तपाईँहरू यहाँ रोमानियामा आएर कसरी चाहिँ बस्न सक्नुहुन्छ, कसरी चाहिँ टिक्नुहुन्छ त होइन। मैले त तपाईँहरूकै लागि होइन, तपाईँहरू आउँदै हुनुहुन्छ भने यस्तो तरिकाले आउनु, यस्तो काममा आउनु, यस्तो कुराहरू चाहिँ राखेर आउनु, भोलिको दिनमा दुःख पाउँछ भनेर त्यही कुराहरू त सेयर गरिरह नि होइन। झन् मैले चाहिँ तपाईँहरू नै दुःख पाउला होइन, यही कुराहरू नेपालदेखि नै राखेर आउनुभयो भने भोलिको दिनमा केही गरी यहाँ रोमानियामा आएर दुःख पाए भने त्यही भनेर आएको जस्तै कुरा कामहरू भएन भने कुरा राख्ने ठाउँ त पाउँछ नि त भनेर त्यही कुराहरू सेयर गर्छु। तैपनि साथीहरूले त्यही कुरा गर्नुहुन्छ यार। अब म के भन्छु भने तपाईँहरूलाई होइन, तपाईँहरू 8-9 मिनटको भिडियो धैर्य गरेर हेर्न सक्नुहुन्न भने भोलिको दिनमा तपाईँहरू यहाँ रोमानिया आइसकेपछि पुरपुरोमा हात लगाएर यसरी यसरी बस्नु बाहेक अरू उपाय हुँदैन है साथीहरू। किनभने रोमानियामा अहिले धेरैजना साथीहरूले दुःख पाइरहेको अवस्था छ। अब फेरि दुःख पायो भन्दैमा अब सबै मान्छेले दुःख पाएको त होइन कि, कम्तीमा पनि तपाईँको 100मा 20% मान्छेहरूले चाहिँ दुःख पाइरहेको अवस्था छ। सप्लाई कम्पनीमा परेकोहरूले पनि त्यत्तिकै दुःख पाइरहेछ होइन, डाइरेक्ट कम्पनीमा परेको साथीहरूले पनि त्यत्तिकै दुःख पाइरहेछ। हो, त्यही भएर चाहिँ मैले त्यो कुराहरू तपाईँहरू भोलिको दिनमा तपाईँहरू पनि यहाँ रोमानियामा आएर त्यस्तै समस्या भयो भने के गर्ने होइन, त्यो कुराहरू चाहिँ अफिसमा राखेर आउनुपर्छ, सबै कुरा बुझेर आउनुपर्छ। तपाईँहरूले पाउने फेसिलिटीहरूको बारेमा सबै कुराहरू नेपालदेखि नै राखेर आउनुपर्छ भन्ने कुराहरू सेयर गरिरहेको हुन्छु। तैपनि अब हुन त पत्याउनेले पत्याउँछ, हेर्नेले हेर्छ, विश्वास गर्नेले गर्छ, विश्वास नगर्नेले अब स्किप गरेर जाँदा नि हुन्छ, केही फरक पर्दैन साथीहरू होइन। मैले मेरो भिडियो हेर्नै पर्छ होइन, तपाईँहरूले हेर्नै पर्छ, मेरो भिडियो मन पराउनै पर्छ भनेर जबरजस्ती गरेको पनि छैन। त्यो आफ्नो विचार हो, आफ्नो इच्छाको कुरा हो। तपाईँहरूलाई मनपर्छ भने हेर्नु होला, मन पर्दैन भने स्किप गरेर जान सक्नुहुन्छ, केही फरक पर्दैन है। मेरो भिडियो हेर्नै पर्छ भन्ने जबरजस्ती चाहिँ म कसैले पनि गर्दिनँ। जो जतिले विश्वास गर्नुहुन्छ, राम्रोसँग बुझेर आउनु होला। फेरि पनि म यो भिडियोमा भन्छु तपाईँहरूलाई, रोमानियामा पहिला जस्तो छैन साथीहरू, पहिलाभन्दा धेरै गाह्रो छ अहिले। कस्तो छ भइरहेछ भने अब रोमानियामा भनेको जस्तो कामै पाइँदैन। तपाईँहरू डाइरेक्ट नेपालदेखि रोमानिया आउने बित्तिकै राम्रै कम्पनीमा पऱ्यो भने अब राम्रै हुन्छ। यदि तपाईँहरू नराम्रो कम्पनीमा परेर होइन, नराम्रो कम्पनी परिसकेपछि अब काम चेन्ज त गर्नै पर्यो। अब काम चेन्ज गर्नलाई खोज्दै गर्दा अब राम्रो काम कतै पाइँदैन, किनभने राम्रो काममा मान्छेहरू राम्रो कम्पनीमा पुगिसकेपछि त्यो कम्पनीबाट मान्छे हातपात निस्किँदैन, हातपात त्यो कम्पनी छोड्दैन। नछोडिसकेपछि त्यो कम्पनीमा मान्छेहरू अलरेडी फुल हुन्छ। अनि हामी काम चेन्ज गर्नको लागि खोज्दै जाँदाखेरि जुन मान्छेले छाडेर राखेको, जुन मान्छेले धेरै मान्छेले छोडेर राखेको नराम्रो कम्पनी होइन, फेसिलिटी नराम्रो दिने होइन, स्यालेरी टाइममा नदिने, खाना बस्न राम्रो नदिने, त्यस्तो त्यस्तो कम्पनीहरू मात्रै पाइन्छ। हो, त्यही भएर चाहिँ अहिले रोमानियामा पहिला भन्दा एकदम गाह्रो छ, सोचेको जस्तो छैन साथीहरू। राम्रोसँग बुझेर आउनु होला। जो जतिले मलाई विश्वास गर्नुहुन्छ, जो जतिले मेरो भिडियोहरू हेर्नुहुन्छ, पक्कै पनि तपाईँहरूले मेरो भिडियोबाट चाहिँ केही न केही कुराहरू बुझ्नुहुन्छ होला भन्ने आशा गरेर नै मैले यस्तै यस्तै भिडियोहरू बनाइरहेको हो होइन। मैले पनि यो भिडियोहरू रहरले बनाइरहेको त होइन। अब तपाईँहरूले अब म चाहिँ यहाँ अलिकति पुरानो भएको नाताले होइन, पुरानो भइसकेपछि यहाँको बारेमा त मलाई थाहा छ नि त, अब कति नेपालीहरूले दुःख पाइरहेछ, कतिले सुख पाइरहेछ, कस्तो कामहरू पाइन्छ होइन, कामहरू कसरी चेन्ज गर्ने, काम चेन्ज गर्दा कसरी खोज्ने होइन, काम चेन्ज गर्दा चाहिने डकुमेन्टहरू के के हो, यताउति सबै कुरा थाहा छ नि त मलाई। हो, त्यही कुराहरू मैले तपाईँहरूमा सेयर गर्छु। तैपनि तपाईँहरू अब विश्वास गर्नुहुन्न। अब विश्वास नगरिसकेपछि मैले के भन्नु होइन, झन् उल्टै अब भिडियो लामो बनायो, अब जे कुरा हो त्यही भन्दा हुन्थ्यो नि भन्ने कुराहरू गर्छ होइन। अब हुन त अब तपाईँहरूलाई जुन तपाईँहरूले सोध्न चाहेको, बुझ्न चाहेको त्यही जवाब मात्रै फ्याट्ट पायो भने हुन्थ्यो भन्ने पनि होला होइन। अब तपाईँहरूले कुन सोध्न चाहेको, के सोध्न चाहेको त्यो मलाई के थाहा त होइन। अब तपाईँहरूले के कस्तो खालको कुराहरू सोध्न चाहिरहेछ त अब तपाईँहरूले भन्नु पऱ्यो नि, कमेन्टमा सोध्नु पऱ्यो होइन। त्यही तपाईँहरूकै कमेन्टको आधारमा नै मैले भिडियोहरू बनाउने होइन। त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियोहरू बनाएर हुन्छु। अझै पनि यो भिडियो हेरिसकेपछि कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सकेसम्म सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु साथीहरू। त्यही छ है साथीहरू, आजको भिडियो पनि मैले यस्तै कुराहरू राखेँ तपाईँहरूमाझ होइन। फेरि भिडियोमा धेरै बोल्दै गयो भने भिडियो लामो हुन्छ, तपाईँहरूले हेर्न झ्याउ हुँदो रहेछ। आजको लागि यति नै भन्न चाहन्छु। मेरो च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले यस्तै यस्तै भिडियोहरू त्यही तपाईँहरूकै कमेन्टको आधारमा, तपाईँहरूले जस्तो कमेन्ट गर्नुहुन्छ भिडियो नै बनाउनु पर्ने कमेन्ट पायो भने म तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाइरहेको हुन्छु। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले के सोध्न चाहेको, कस्तो सोध्न चाहेको त्यो कुराहरू चाहिँ टक्क लगाएर कमेन्टमा छोडिदिनु होला। त्यही तपाईँकै कमेन्टको आधारमा भिडियो बनाएर फेरि पब्लिस गर्नेछु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आउनको लागि चाहिँ तपाईँले सब्सक्राइब गरेर जोडिराख्नुपर्ने हुन्छ होइन। सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्दा केही पनि बिग्रिँदैन साथीहरू, फ्रीको माल हो होइन। सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। हो, त्यति गरिदिएपछि मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अनि मेरो यो भिडियोहरू चाहिँ मैले फेसबुकमा सेयर गरेर हुन्छु होइन। कतिपय साथीहरूले तपाईँको युट्युब भिडियो त सब्सक्राइब नै हुँदैन, युट्युब च्यानल सब्सक्राइब हुँदैन भन्ने कुराहरू गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले मेरो भिडियो चाहिँ फेसबुकबाट क्लिक गरेर हेर्नु हुँदो रहेछ होइन। फेसबुकबाट क्लिक गरेर हेरिसकेपछि त्यहाँबाट सब्सक्राइब गर्न खोज्दा इमेल आइडी, जिमेल आइडी माग्छ क्या। हो, त्यहाँबाट इमेल आइडी, जिमेल आइडी माग्यो भने सिधै स्किप गरेर तपाईँहरू युट्युब एप्समै जानु होला होइन। युट्युब एप्समै गइसकेपछि WL लामा सर्च गर्नु। सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि त्यहाँबाट चाहिँ तपाईँहरूले मजाले सजिलोसँग सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब गरिसकेपछि मैले डेली यस्तै भिडियोहरू पब्लिस गर्ने गर्छु। भिडियो पब्लिस हुने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.